रामेछापको भालुखोप आफैमा ऐतिहासिक नाम भए पनि भौगोलिक विकटताका कारण पिछडिएको क्षेत्रका रूपमा रहेको छ। पछिल्लो समय यहाँका स्थानीय भालुखोपलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गराउन लागि परेका छन्। बनेपा बर्दिवास राजमार्ग खुलेसँगै रामेछापमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्न थालेको छ। हिमाल, पहाड, तराई तिनै स्थानको मौसम एकै गाविस भालुखोपमा पाइन्छ। तराईको जस्तो गर्मी भए पनि पहाड फोरेर निस्केको चिसो पानी रामेछापमै पाइन्छ। अग्ला हिमाल गगनचुम्बी पहाडमा बसेर हेर्न मिल्छ। करिब 10वटा साना ठूला हिम श्रृङ्खला भालुखोपको डाँडाबाट हेर्न सकिन्छ। भालुखोपलाई पर्यटकीय क्षेत्रका रूपमा हेरिए पनि भौगोलिक विकटता र प्रचार प्रसार हुन नसक्दा ओझेलमा पर्दै आएको छ।
सबै मान्छे यो ठाउँमा भ्यू टावर हेर्न आउँछन् भन्ने हामीले सोचेका छौँ। त्यही अनुसार हामीले कार्यक्रम अगाडि बढाएका छौँ। अब हामी यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ।
यहाँका स्थानीयहरू आफ्नै अग्रसरतामा कम्युनिस्ट नेता पुष्पलालको स्मृतिमा भ्यू टावर निर्माण गर्न लागि परेका छन्। उनीहरूले निर्माण गर्न लागेको भ्यू टावरबाट भारत र चीनलाई एकै स्थानबाट देख्न सकिनेछ। यस्तै यहाँका स्थानीयले पर्यटक सत्कार, होमस्टे सञ्चालन जस्ता नयाँ कार्यक्रम अघि बढाएका छन्। स्थानीय स्तरमा विकास र समृद्धि एवं परिवर्तनका लागि पर्यटकीय क्षेत्रको विकास हुन जरुरी रहेको पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलको भनाइ छ।
अहिले नेपाल सरकारले पहिलोचोटि घरवास पर्यटनको लागि पैसा छुट्याएको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, म अहिले पर्यटन मन्त्रीको हैसियतले मैले 5-7 वटा कुरा गरेको छु र त्यो कुरा सरकार रहन्छ कि रहँदैन मलाई त्यो सरकार छैन, तर मैले जे घोषणा गरेको छु भोलिको सरकारले आगामी असार मसान्तसम्म त्यही गर्नेछ।
स्थानीयवासीको पहलमा पर्यटकीय क्षेत्रको विकासका लागि सुरु भएको अभियानलाई निरन्तरता दिनुपर्ने पूर्व जिल्ला विकास समिति सभापति कैलाश ढुङ्गेलको भनाइ छ।
तपाईँ गर्नुहुन्छ कि त्यो मात्रै लाग्नुहोस्। अब गर्ने दिन आए, अब बोल्ने र झन्डा ब्यानर गरेर नारा जुलुस गर्ने दिन गए।
परम्परागत कृषि पेसाबाट मात्रै आत्मनिर्भर हुन गाह्रो भएपछि यहाँका स्थानीयहरू यतिबेला अभियान नै चलाएर पर्यटकीय विकासमा लागि परेका हुन्। यसको निरन्तरता र यहाँको विकासका लागि राज्यको तर्फबाट समेत ध्यान दिए स्थानीयको प्रयासले सार्थकता पाउने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रामेछापबाट रामसुन्दर आचार्यको रिपोर्ट।